र अफगानिस्तानको कान्दाहार भन्ने सिटीमा फेरि मेयर साहब र मेरो जम्का भेट भयो त्यहाँ। र हामी त्यहाँ काम गऱ्यौँ, जसो तसो अर्काको अन्डरमा काम गऱ्यौँ। मसँग एउटा भिजन छ, हामी नेपालमा केही गर्नुपर्छ, नेपाल हामी यसरी विदेशी रे नेपाल एउटा यस्तो भयो भने चिन्तन मनन उहाँको पहिल्यैदेखिको र आदरणीय महानुभावहरूको ले जे भन्नुभयो त्यसलाई म स्वीकार गरेर आजदेखि श्रम संस्कृति अभियानमा म पनि एउटा हिस्सा बनेर अगाडि बढ्नेछु। जेनजीको उनीहरूको मर्म अनुरूप मैले अगाडि बढ्नुपर्ने हुन्छ। यो जेनजीको भावनालाई पनि हामीले कदर गर्दै अगाडि बढ्नु पर्ने हुन्छ।
28-30 वर्ष घाम हेऱ्यौँ, रुख हेऱ्यौँ, हँसिया हतौडा पनि हेऱ्यौँ, दुःख लाग्छ। हँसिया हतौडा ताराको नाम निशानी आज छैन जस्तो लाग्छ। यस्ताहरूलाई साथ दिनु हुन्छ हुँदैन, तपाईँ आफैले मनन गर्नुहुनेछ।
पुलामी, मैया लामा, चन्द्र लिम्बू, लालकुमार राई, चन्द्र योखाङ, चन्द्रकुमार राई, चन्द्रबहादुर जिमी।
सम्म लाग्छ म मेरै डिपार्टमेन्टमा काम गर्ने इराकीहरू कैयौँ साथीहरू थिए, तर उनीहरूको माटो थियो, उनीहरू काम गर्दथे त्यहाँ, तर उनीहरूलाई एउटा टोइलेट अथवा बाथरुम जानलाई पनि हतियारधारी अमेरिकन सेनाले उहाँहरूलाई लिड गर्नुपर्थ्यो, ताकि यो मान्छेले कतै के अरे नराम्रो त गर्दैन भनेर एउटा टोइलेटसम्म जाँदाखेरि पनि हतियारधारी आर्मीहरूको एस्कर्ट चाहिन्थ्यो। र यो देखेर हामीलाई कता कता दुःख लाग्थ्यो, मलाई पनि दुःख लाग्थ्यो, मेरो साथीलाई पनि दुःख लाग्थ्यो। हामी काम गर्थ्यौँ, हामीसँग कुनै जस्तै इराकीहरूको बारेमा उहाँहरूलाई त तिमीहरूले के गरेको भन्ने हामी भन्न सक्दैथ्यौँ। हाम्रो अफसोस, हाम्रो मजबुरी थियो, हामी उनीहरूले त्यो भन्ने बित्तिकै हामीलाई भोलिपल्ट नै नेपाल घर पठाइदिन्थ्यो। र त्यो कारणले गर्दाखेरि हामी जसो तसो त्यहाँ भोगाई बसियो। लगभग हामी समथिङ अब 2011-12तिर फर्क्यौँ, फेरि नेपाल फर्क्यौँ र केही महिना बसेर फेरि हामी फेरि भौतारिँदै फेरि त्यस्तै युद्धग्रस्त क्षेत्र अफगानिस्तानमा हामी जाने मौका पायौँ। र अफगानिस्तानको कान्दाहार भन्ने सिटीमा फेरि मेयर साहब र मेरो जम्का भेट भयो त्यहाँ। र हामी त्यहाँ काम गऱ्यौँ, जसो तसो अर्काको अन्डरमा काम गऱ्यौँ, अर्काको अधीनमा काम गऱ्यौँ, अनि हामी कहिलेकाहीँ बात पनि गर्थ्यौँ। र त्यहाँ जस्तो इराकमा त्यो भोगाई भोगिन्थ्यो, इराकीहरूको भोगाई भोगिन्थ्यो, सेम कार्य फेरि अफगानिस्तानमा पनि त्यही दोहोरिन्थ्यो। अफगानिस्तानका त्यो कार्य काम गर्नेहरू, त्यो कम्पनीमा काम गर्नेहरू हामी सँगै काम गर्थ्यौँ, हामी सँगै एउटै काम गर्थ्यौँ। तर उनीहरूलाई अमेरिकन सेनाले हामीलाई कार्डबाट हामीलाई परिचित गरिदिन्थ्यो। रातो कार्ड भिर्ने बित्तिकै उनीहरूले हेर्ने नजरै फाल्टै हुन्थ्यो। जब रातो कार्ड छ उहाँहरूलाई हरेकपल्ट अमेरिकी आर्मीको नजरमा उनीहरू हत्यारा अथवा आतङ्ककारी गनिन्थे। हामीलाई चाहिँ अलिकति टिसियन भन्थ्यो क्या, टिसियन भनेको थर्ड कन्ट्री नेसनालिटी। त्यो हाम्रो जुन हाम्रो यो इज्जत, हाम्रो देशको इज्जत चाहिँ त्यहाँ हामीलाई कार्डबाट हामीलाई प्राप्त हुन्थ्यो। जस्तै अफगानिस्तानको काम गर्ने कामदारहरूलाई रातो देखिन्छ, त्यो रातो भनेको डेन्जर हो, जहाँ पनि जहाँसुकै जाँदा पनि उसलाई एस्कर्ट चाहिन्थ्यो, मतलब उसलाई एक्लै छोड्न मिल्दैन। काम गर्थ्यो, राम्रो काम गर्थ्यो, र पनि उहाँहरूलाई नजरमा, अमेरिकनको नजरमा उनीहरू आतङ्ककारी गरिन्थ्यो, त्यसैले त उहाँहरूलाई पनि एस्कर्ट चाहिन्थ्यो। तर हामीलाई चाहिँ हरियो कार्ड दिन्थ्यो। हरियो कार्ड चाहिँ त्यसलाई चाहिँ मोनिटर चाहिँ गर्ने, तर एस्कर्ट नै नचाहिने भनेर हाम्रो थाहा पाउँथ्यो। हामीले कार्ड भिरेपछि चाहिँ त्यो तरिकाले गर्थ्यौँ। र हामी युरोपियन मुलुकका साथीहरू पनि काम गर्थ्यौँ। युरोपियन मुलुकहरूको कार्डबाट पनि उहाँहरूलाई फ्रिडम चाहिन्थ्यो, उहाँहरूलाई जे चलाउन पनि पाए, जता हिँड्न पनि पाए, तर हामी पाउँथेनौँ। किनभने हामी अलिकति त्यो नेपाल भन्ने बित्तिकै अलिकति तल्लो स्तरको दर्जाको कन्ट्रीको हिसाबले त्यो कार्ड पनि त्यही अनुसारको हामीले पाउँथ्यौँ। त्यो कार्ड पाउँदाखेरि हामीले एउटा सेलफोन प्राप्त गर्नलाई पनि उहाँहरूले अमेरिकनको उहाँहरूको डिजाइनमा चल्नुपर्ने थियो। हो, त्यस्तो गर्दाखेरि मेरो सालमा मलाई आजसम्म अझै यहाँलाई याद छ, 2000 समथिङ 14तिर होला मेयर साहबसँग सल्लाह भयो, हामीसँग काम गर्दै थियौँ। उहाँले एक्कासी भन्नुभयो, कविजी म त घर जान्छु भन्नुभयो। अब एभरेजमा भन्दाखेरि गल्फ कन्ट्रीको भन्दा हाम्रो कमाइ धेर थोर अलिकति राम्रै थियो, र पनि उहाँले मेरो तलबभन्दा पनि उहाँको धेरै राम्रो थियो। र एक्कासी आउनु, कविजी म त नेपाल जान्छु भने किन जाने भन्दाखेरि म चाहिँ रिजाइन हानेर जाने भन्नुभयो। उहाँलाई कम्पनीले पठाएको होइन, मलाई त ख्याल ख्याल लाग्थ्यो, तर एक हप्ता पछाडि उहाँ आइ नै हाल्नुभयो। मसँग एउटा भिजन छ, हामी नेपालमा केही गर्नुपर्छ, नेपाल हामी यसरी विदेशी रे नेपाल एउटा यस्तो भयो भने चिन्तन मनन उहाँको पहिल्यैदेखिको र उहाँले हुँदा खाँदाको जागिर, अफगानिस्तानको जागिर छोडेर उहाँ नेपाल फर्किनुभयो। अनि म चाहिँ फेरि त्यही वर्ष बसेर आउँदाखेरि विभिन्न अभियानहरूमा हामी लाग्यौँ। अभियानमा लाग्दै जाँदै सिङ्गल एक्लै जाँदै हुन्थ्यो, एक्लै हिँड्दै हुनुहुन्थ्यो। र म नेपाल फर्किसकेपछि पनि उहाँसँग कोही जोडिएको थिएन। म आएर फेरि पनि हामी सँगै सहकार्य गर्न थाल्यौँ। एक्लै एक्लै गर्थ्यौँ। मलाई जहाँसम्म लाग्छ कुनै ठाउँमा भेला हुँदाखेरि चाहिँ मान्छे नै नभएर फर्केका पनि छौँ। कहिलेकाहीँ भेटारतिर पुग्थ्यौँ, कहिले तमोर पुग्थ्यौँ, कहिले तररा पुग्थ्यौँ, कहिले विभिन्न आन्दोलनहरूमा गर्थ्यौँ। एमसिसी विरुद्धको आन्दोलनमा लाग्यौँ र विभिन्न यहाँ व्यतिथिको विरुद्धमा लाग्दै गर्दाखेरि मैले टाइम मिलेसम्म मेयरलाई साथ दिएकै हो। तर फेरि मेरो मजबुरीले गर्दाखेरि फेरि म विदेशी, फेरि अफगानिस्तानले रिटर्न भएँ। तर मेयर साहब ढिट लागेर एक्लै भए पनि लडिरहनु भएको, यो अहिलेको उहाँको यो जुन स्तरमा हुनुहुन्छ, उहाँको यो भोगाइ छ, दुखाइ छ, पीडा छ, सानसुने कुराले यहाँ आउनुभएको होइन। र आज यो भन्दै गर्दाखेरि मैले हिजो स्ट्याटसमा पनि लेखेको थिएँ, करेक्ट टाइम करेक्ट डिसिजन भने। अब यहाँ जति पनि उपस्थित यहाँ सम्पूर्ण महानुभावहरू देख्नुभएको छ, यो धरान 5 को वडा नम्बर 5 को महानुभावहरू हुन्छ। मलाई बारम्बार टचर आउनुहुन्थ्यो, कवि तपाईँ कहिलेसम्म रिजर्भ बस्ने, अब त निस्किनुहोस्, बाहिर निस्किनुहोस्, केही गर्नुहोस्, अब खुलेर आउनुहोस् भन्दै गर्दाखेरि मैले सम्झाउँथेँ, होइन म खुलेरै आए पनि नआए पनि तपाईँहरूको सेवामा समर्पित छु, गरिदिन्छु भन्दा भन्दै पनि मैले आज उहाँहरूकै बाध्यता तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूको ले जे भन्नुभयो त्यसलाई म स्वीकार गरेर आजदेखि श्रम संस्कृति अभियानमा म पनि एउटा हिस्सा बनेर अगाडि बढ्नेछु। र हिस्सामा तपाईँहरू सम्पूर्ण आदरणीय धरान 5 का महानुभावहरूले मलाई साथ दिनुहुन्छ कि दिनुहुन्न? मेयर साथको अभियानमा साथ दिनुहुन्छ कि हुनुहुन्न? हामीलाई लाग्छ श्रम के हो, श्रम के गर्नुपर्छ भन्ने त धरान 5ले इतिहास रेकर्ड ब्रेक गरेको छ। चाहे कोकाको पानी होस्, चाहे धन्यवाद ट्याङ्की होस्, कोका 1, कोका 2, पकुवा भनेको हामी हरेक श्रमदानमा धरान 5बाट उल्लेख्य मात्रामा श्रमदान गर्न गएका छौँ। एकैचोटि 400-500 वटा, एक दिनमा 400-500 वटा श्रमदाता लिएर जाने 5 नम्बर हो। यसको लागि तपाईँ सम्पूर्ण महानुभावहरूले आफैले आफूलाई धन्यवाद दिन, आफैले आफैले ताली जोरदारले ताली बजाइदिन अनुरोध गर्दछु। र अब आजको यो श्रम संस्कृति पार्टीको अभियानमा लाग्दै गर्दा अब हामी श्रम अभियान मार्फत नै धरान 5को हरेक विकासमा हामी अगाडि बढ्नेछौँ। हामीले यो धरान 5 के अरे कोकाको, चाहे कोका खोलाको पानी होस्, धन्यवाद ट्याङ्की होस्, साबुन फ्याक्ट्री होस्, बेसार फ्याक्ट्री होस्, कोका 1 पाइप 2 को पानीमा हामीलाई कुनै स्वार्थ छैन। बेहिसाब हामीले त्यहाँ सहयोग गरेको छौँ। न त हामी कोका 1 को पानी खान पाउँछौँ, न कोका 2 को, न पाउँछौँ। तर पनि हामी श्रम गर्नुपर्छ भन्ने अभियान हामीलाई अलरेडी अरू वडाभन्दा 5 नम्बर अलरेडी हामी अगाडि छौँ। श्रमबाट मात्रै विकास हुन्छ भनेर हामी लागि परेका छौँ। अब हामी आज यो वैधानिक रूपमा, विधिवत रूपमा हामी यो श्रम संस्कृति अभियानमा जोडिनेछौँ र अबको हाम्रो अभियान हुन्छ श्रमदानबाट नै हामी 5को हरेक विकासमा जोडिनेछौँ। जोडिनेछौँ कि जोडिने छैनौँ? आदरणीय 5 नम्बर सम्पूर्ण हात रेज your hand. र यसरी भन्दै गर्दा मलाई लाग्छ म कुनै पनि जस पार्टी भन्नाले कुनै पनि हुन्छ नि अध्यक्ष पद, म पद लोभी होइन। म आज खुलाउन चाहन्छु, मेयर हर्क साम्पाङज्यूले बारम्बार मलाई फोन गरेर आउनुहोस्, हाम्रो पार्टीमा आउनुहोस्, तपाईँ केन्द्रमा बस्ने कि नगरमा बस्ने कि प्रदेशमा बस्ने भन्नुभयो। मैले सिधै भने म अहिले नगर, प्रदेश र केन्द्रसम्म क्यापेबल छैन। मेरो हविगत, मेरो हैसियत त वडा नम्बर 5 का जनतासँग दुःख सुख, उहाँहरूको दुःख सुख साटा समस्यामा हातेमालो गर्ने बाहेक म नगरसम्म पनि जान्न भनेर अहिले उहाँलाई भनिरहेको छु। म नगरसम्म पनि जान्न। मेरो यो 5 नम्बरमा ग्रासरुटबाट अगाडि बढ्न चाहन्छु। यो ग्रासरुटबाट नै अगाडि बढेर श्रम अभियानलाई साथ दिन्छु भन्दै र मेरो चुनौतीहरू पनि धेरै छ। आज यो श्रम संस्कृति अभियानमा जोडिँदै गर्दाखेरि देशको विकराल समस्या, अहिले जेनजीको आन्दोलन पछाडिको यो नेपालले जुन भोग्नु परेको पीडा, नेपालले गरिराखेको जुन अहिले भइरहेको अवस्थालाई पनि जेनजीको उनीहरूको मर्म अनुरूप मैले अगाडि बढ्नुपर्ने हुन्छ। यो जेनजीको भावनालाई पनि हामीले कदर गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र सम्पूर्ण वडा नम्बर 5 का जनताको भावनालाई अगाडि बढ्नुपर्ने हुन्छ। र यसको लागि म अहिले नै भन्छु, यदि यो अभियानमा जोडिँदै गर्दा तपाईँहरूले मलाई जति विश्वास गरेर आउनुपर्छ, तपाईँहरू कवि तपाईँ अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि म अहिले उद्घोष गर्न चाहन्छु, तपाईँहरूको विरुद्ध, तपाईँहरूको मर्म विरुद्ध मैले एउटै मात्रै गल्ती गरेछ भने पनि म एक मिनट पनि नरिकन पदबाट आफै राजीनामा दिने गर्छु। र भ्रष्टाचारमा सुशासन हुन चाहन्छु। मेरो टिम, हाम्रो टिम आज जो बन्छ, यो टिमले भ्रष्टाचारमा शून्य सहनशीलता हुनुपर्छ। सहनशीलता, भ्रष्टाचारमा एक पैसा पनि तलमाथि भयो भने यो समस्या भनेको आदरणीय देशका अहिले नेपाल र के अरे नेपाल अन्तर्राष्ट्रिय तर अन्तर्राष्ट्रियमा ब्रान्ड बन्नुभएका मेयर हर्क साम्पाङकोमा जान्छ। त्यसैले अब बन्ने कमिटी 5 को कमिटी जिरो सहिष्णुता, भ्रष्टाचारमा जिरो सहिष्णुता, श्रमदान अगाडि बढ्ने र हामी सँगै साथै लिएर अगाडि बढ्नेछ भन्ने मलाई पूर्ण विश्वास गर्दै, तपाईँले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै र अन्तिममा आदरणीय मेयर साहब, जसो तसो मैले तपाईँलाई साथ दिँदै आएको छु, तर आजको यो दिनदेखि तपाईँले खुलेर साथ दिनेछु भन्दै सकेको सहयोग सत्कर्म गर्ने बाचा गर्दै यो अभियानमा जोडिन बारम्बार तपाईँले ताकेता गर्दै गर्दा पनि तपाईँले मन नदुखाउनु होला। म नगरसम्म पनि क्यापेबल छैन, प्रदेशमा पनि जान्न, केन्द्रमा पनि जान्न, उहाँहरू को को क्यापेबल हुनुहुन्छ, को को हाँक्न सक्ने हुन्छ उहाँहरूलाई लानुहोस्। मेरो क्यापेसिटी भनेको मेरो वडा नम्बर 5मा नै अहिले केन्द्रित गर्दै ग्रासरुटबाट नै अगाडि बढ्दै अहिलेलाई चाहिँ म वडा नम्बर 5मै सीमित रहँदै म तपाईँलाई साथ दिन्छु भन्दै फेरि पनि तपाईँले यो मोडमा, यो घडीमा तपाईँले बारम्बार गर्नुभएको अवस्थालाई धन्यवाद दिँदै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद हाम्रो समाजसेवी अर्थात् हाम्रो धरान 5लाई 23वटा टिएलओमा संयोजकत्व भूमिका निर्वाह गरेर अहिलेसम्म यहाँसम्म ल्याउनु भएको छ र विभिन्न टोल विकास संस्थाका पदाधिकारीज्यूहरू मैले देखिरहेको छु। श्रममा बेसी चिनिने हाम्रो मेघराज राईज्यूलाई आफ्नो दुई शब्द आफ्नो भनाइ राखिदिनु हुन स्टेजमा निम्त्याउँदछौँ। जोरदार तालीले स्वागत गरौँ हाम्रो मेघराज राईज्यू, धरान 15बाट हुनुहुन्छ।
प्रमुख अतिथि र अतिथिहरू, विशेष त यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद। यसो हेर्दाखेरि 5 आज किन निधाएको हो कि जस्तो लागिरहेको छ। श्रमदानमा सबैभन्दा धेरैवटा बसमा चढेर धरान 15 को महादेव चोक र माथि बगरकोट हुँदै धेरै गाडी कुदाउने यहीँको श्रमदाता हुनुहुन्थ्यो। तर आज अलिकति हामी थोरै देख्छौँ, सायद गर्मीले हो कि यो कार्यव्यस्तताले हो, अलिकति निधाएको जस्तो महसुस गरेँ। अन्यथा नसोचिदिनु होला, हामी काम गर्नको लागि चाहिँ अगाडि बढ्छौँ होइन, अर्को ठाउँमा गएर काम गर्न अगाडि बढ्छौँ। आफ्नो 5 बनाउने अभियानमा चाहिँ हामी अलिकति कम देखा परेको मैले महसुस गरेँ। आजको 5 को कमिटी गठन गर्दै गर्दाखेरि यति मात्रै माहौल चाहिँ नहुनुपर्ने जस्तो लाग्छ। तपाईँहरूले 15मा आएर श्रम गरिदिनु भएको छ, 20मा आएर श्रम गरिदिनु भएको छ, 17मा आएर श्रम गरिदिनु भएको छ भने तपाईँहरू आफ्नै घर आँगनमा आफैले श्रम गरेर आफ्नो आँगन बनाउनको लागि तपाईँहरू लजाउनु भएर नआउनु भएको हो कि जस्तो पनि लाग्यो। अब लजाउनु पर्ने हामीले केही पनि छैन। तपाईँ हामी सबै चिनिसकेका छौँ, हामी श्रमदाता हौँ। हामी श्रमदाताहरू लजाउनु हुँदैन। सधैँ श्रम गरेर देश अगाडि बढाउने हेतुले अघि बढ्नुपर्छ र त्यसको लागि श्रम संस्कृति पार्टी तपाईँ हाम्रो होइन भूमिकालाई मूल्याङ्कन गर्दै एउटा नेतृत्व मेयर साहबले दिइसक्नु भएको छ भने हामी यसमा सबैजना एकदम दिलो ज्यान लगाएर हामी कोकाको पाइप तान्दाखेरि कति लड्यौँ पनि होला, त्यो लडेको हामीले दुखाइलाई पनि आफ्नो मनभित्र राख्यौँ। तर आज आफ्नो घर अगाडिको रोड बनाउनु पर्ने, आफ्नो चाहिँ देश बनाउनु पर्ने अभियानमा अलिकति अगाडि बढ्न चाहिँ अगुवाई गर्न अथवा अगुवाईलाई देख्न अलिकति लजायौँ। यसमा अलिकति थोरै देख्दा मन नमिठो लाग्यो हो जस्तो लाग्यो। यस्तै छ, हामीले आफ्नो देश बनाउनु छ, अरूको आश हेर्नु हुँदैन। तपाईँहरूले यो बाटो बनाउनु छ भने नि 15 को म आएर श्रम मात्रै गर्ने हो, सबै भूमिका तपाईँले निर्वाह गर्नुपर्छ। बोलाउनुहोस्, हामी आउँछौँ, तर विशेष भूमिका तपाईँहरूकै रहन्छ। यो भूमिका निभाउने होइन अग्रसर व्यक्तित्वहरू, श्रमदाता, अगुवाई श्रमदाता चुन्ने दिन आज तपाईँहरू यतिले चुनेकोले पुग्छ होला त?
पुग्दैन होला नि, सबैजना आउनु पर्थ्यो क्या। यहाँ आउनु भएकोलाई धेरै धेरै धन्यवाद छ। र नआउनु हुने मेरो आवाज सुनिरहने धरान 5 का सम्पूर्ण श्रमदाताहरूलाई अब अर्को पटकको भेटमा चाहिँ यो भरि हुनुपर्छ भन्ने निम्तो दिँदै सबैलाई श्रममा एकजुट हुनुपर्छ। अब देश हाँक्ने पार्टी भनेको मेयर साहबले अगाडि बढ्नु भएको श्रम संस्कृति पार्टी नै हो। हामीले हिजो अन्य पार्टीहरू पनि हेऱ्यौँ नि, 28-30 वर्ष घाम हेऱ्यौँ, रुख हेऱ्यौँ, हँसिया हतौडा पनि हेऱ्यौँ, दुःख लाग्छ। हँसिया हतौडा ताराको नाम निशानी आज छैन जस्तो लाग्छ। यस्ताहरूलाई साथ दिनु हुन्छ हुँदैन तपाईँ आफैले मनन गर्नुहुनेछ। भोलिको दिनमा यस्तै हो भने रुख नहोला, घाम नहोला, तर हामीले माटोलाई भुल्नु हुँदैन। माटोलाई जीवन्त कालसम्म जीवित राख्नको लागि हामी तपाईँ नेपाली एकजुट हुनुपर्छ भन्ने तपाईँहरूसम्म म पनि यही माटोमा रहिरहनेछु, तपाईँ यही माटोमा रहनुपर्छ। र भोलि हामीलाई माटोले बचाएको छ र हाम्रो घर पनि पछि माटोमै बन्छ। अहिले मैले बनाएको घर तपाईँहरू कसैले पनि बनाएको घर तपाईँको आफ्नो घर होइन। त्यो एउटा चाहिँ नि घाम पानी छल्ने एउटा छाप्रो हो। त्यो बेला हाम्रो घर बन्छ जुन बेला हामी माटो मुनि बस्छौँ, त्यो चाहिँ हाम्रो पर्मानेन्ट घर हो। त्यसैले हामीले माटोलाई माया गर्नुपर्छ। जबसम्म हामी जति बेलासम्म रहन्छौँ त्यो बाचा सबैलाई गर्नुहोस् भन्दै म पनि त्यही बाचा गर्दै मेरो दुई शब्दलाई यहीँ राख्ने विसर्जन गरेँ। हस्, धन्यवाद।
समिति गठन कार्यक्रम रहेको छ र नामावलीहरू यहाँ उपलब्ध गराइदिनु होला। हामीले वाचन गरेर नै अगाडि बढौँ। र मैले अघि पनि भनेको छु, अब खुल्ने दिन आएको छ। अब पनि बुझिएन भने भोलि गएर हाम्रो भावी सन्ततिले धेरै दुःख पाउनेछ, हामीले पाए भन्दा झनै धेरै दुःख पाउनेछ। त्यसैले गर्दा काम गर्न अगाडि बढौँ र जिम्मेवारी वहन गर्दै, जिम्मेवारीलाई आत्मसात गर्दै सत्यको बाटोमा अगाडि हिँडौँ। यही ध्येयका साथ यहाँ कमिटी गठन भएको छ र यहाँ म नाम सरस्वती बताउन लागिरहेको छु। हाम्रो र यहाँ आज मिति 2082 साल कार्तिक 28 गते धरान उपमहानगरपालिका वार्ड नम्बर 5 श्रम संस्कृति पार्टी गठन केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूको अध्यक्षतामा वडा समिति गठन गर्ने निर्णय गरियो भनेर चाहिँ यहाँ माइनोट गरिएको छ। साथै यहाँ उपस्थिति हाम्रो यस कमिटी गठनमा हुनुहुन्छ। अध्यक्षमा कविचन्द्र याक्खा हुनुहुन्छ, जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। यसै गरी उपाध्यक्षमा हुनुहुन्छ राजकुमार राईज्यू, उहाँलाई पनि धन्यवाद ज्ञापन गरौँ। यसै गरी सचिवमा मेरै नाम प्रेम राई भनेर प्रस्ताव गरिएको रहेछ। यसै गरी हुनुहुन्छ सहसचिवमा मधु तामाङज्यू, कृपया अगाडि आइदिनु होला। यसै गरी हुनुहुन्छ कोषाध्यक्षमा सोनिया राई आले भनिएको छ, सोनिया राई आले। उपाध्यक्षज्यू राजकुमार राईज्यू उपाध्यक्ष आउँदै गर्नुहोला, कृपया स्टेज अगाडि आइदिनु होला, कार्यक्रममै आइदिनु होला। यसै गरी हुनुहुन्छ सहसचिव पूर्णिमा तामाङ, पूर्णिमा तामाङज्यू स्टेजमा आइदिनु होला, अगाडि आइदिनु होला। यसै गरी हुनुहुन्छ सल्लाहकारमा हुनुहुन्छ दिलबहादुर साम्पाङ छिन्ताङ भनेर लेखिएको छ, दिलबहादुर साम्पाङज्यू सल्लाहकारमा हुनुहुन्छ। यसै गरी हुनुहुन्छ गणेश प्रसाद ढकालज्यू, यसै गरी हुनुहुन्छ लालकुमार राईज्यू, यसै गरी हुनुहुन्छ शुक्रबहादुर सम्पादज्यू, यसै गरी नवीन राई। 5 सदस्य सल्लाहकार यहाँ छनौट हुनुभएको छ। यसै गरी जितबहादुर रम्तेलज्यू सदस्यमा हुनुहुन्छ। जितबहादुर रम्तेलज्यू पनि स्टेजमा आइदिनु होला। उपाध्यक्षमा राजकुमार राईज्यू, जीवन राईज्यू, वीरकुमार राईज्यू, चन्द्रबहादुर योङयाङज्यू, जितबहादुर रम्तेलज्यू उपाध्यक्षमा हुनुहुन्छ। सबैजना यहाँहरूलाई बधाई छ। यहाँहरूलाई यहाँहरूको जिम्मेवारी वहन गर्दै अब काम गर्ने पार्टी अगाडि बढ्नुपर्छ। यसै गरी सदस्यहरू हुनुहुन्छ जयन्ती राई वडा नम्बर 11बाट हुनुहुन्छ। त्यसै गरी पूर्णिमा राई वडा नम्बर 11, सोनिया राई वडा नम्बर 5, शशिकला राई यसै गरी हुनुहुन्छ सदस्यमा अरुण राई, पवि
सबैजना आउनु ल। अब
धौलाकोटी, शर्मिला राई, चन्द्रकुमारी राई, रिता लिम्बू, देवमान लिम्बू, जितबहादुर पौडेल, आशिष राई। हजुर, सबैजना आइदिनु होला। मनु राई यसै गरी हुनुहुन्छ। मिङमा शेर्पा, कल्पना याक्खा, प्रमिला मगर, बलन खोरी राई, आर्यन राई, दिवा हाङ राई, शान्ता तामाङ, पूर्ण राई, अरुणा राई, शान्ता राई, धनपाल लिम्बू, चित्र लावती, मिथिला राई, पूजा राई, राम शेर्पा, भीमकुमारी लिम्बू, प्रमिला राई, सरिता राई, कविता लिम्बू, रिता लिम्बू, उमेश राई, सरिता राई, दिलमाया राई, विमला तामाङ, अनिता राई, रमिला राई, होमकुमारी राई, सरस्वती राई, कल्पना राई, प्रेमकुमारी राई, शर्मिला लिम्बू, रूपधन राई, रवि कुमार राई, थामबहादुर राई, बमबहादुर थापा, रामबहादुर गुरुङ, प्रियङ्का राई, जमुना राई, मुनमुन राई, लीलामाया राई, गङ्गा राई, कृष्ण राई, नवीन राई। यहाँहरू सबैजनालाई सदस्यमा सबैजनालाई सम्बोधन गर्दछौँ। कृपया एकछिन बस्दिनु होला, ग्रुपिङ फोटो खिचेर मात्रै हामी छुट्नेछौँ। अझै कार्यक्रम सकिन बाँकी छ। प्रताप राई र गणेश प्रसाद ढकाल, मङ्गल सिंह लिम्बू, टेकबहादुर राई, राजकुमार राई, चित्रमाया बराइली, फुलमाया राई, प्रवीणा राई, सुन्दरबहादुर सन्काम्पे, सन्ध्या राई, मिना राई, ममता मगर, प्रेमकुमारी राई, कला खड्का, शान्ता लिम्बू, भीमकुमारी लिम्बू, यशोदा जिमी, रिता मगर, चिनामाया राई, पवित्रा लिम्बू, अनिता विक, एलिसा लिम्बू, मिना लिम्बू, सीतादेवी तामाङ, लोकबहादुर रम्तेल, कौशिला तामाङ, सन्ध्या राई, नन्दकुमार राई, मन्दीप राई, सरिता लिम्बू, रमिता मादेन, बालकुमारी राई, भोटीमाया विश्वकर्मा, ललन तिवारी, दिलकुमारी राई, विष्णुमाया नेवार, कुमिका राई, देवी श्रेष्ठ, फुलमाया तामाङ, स्वस्तिका राई, मिना विक, मुना महर्जन, रिता राई, छोकीमाया विश्वकर्मा, भीमकुमारी लिम्बू, हेमकुमारी लिम्बू, रञ्जिता विक, तारा लिम्बू, सुजाता लिम्बू, अनिता राई, विमला योहान, सबिना लिम्बू, रोजु राई, उर्मिला राई, बुद्ध रानी लिम्बू, धनराज राई, गोपाल श्रेष्ठ, दिलबहादुर साम्पाङ राई, सरस्वती राई, रिता राई, अर्जुन राई, बमबहादुर आले, चन्द्रबहादुर राई, सुजना लिम्बू, ज्ञानबहादुर लिम्बू, यहाँहरू सबैजनालाई बधाई तथा स्वागत गर्दछौँ। यसै गरी सञ्चिता लिम्बू, एलिसा राई, दीर्घमणि राई, सुनमाया राई, सम्झना राई, सुमित्रा राई, सोनी लिम्बू, साजन लिम्बू, ज्ञानु भाइ, सुनिला राई, मानबहादुर विक, भीमकला राई, बुद्धलक्ष्मी राई, जुनकला राई, ललिता राई, आसमाया लिम्बू, सुखमाया लिम्बू, सुनिता राई, शशिकला राई, रामबहादुर तामाङ, कान्ति राई, अङ्कित लिम्बू, विकी रसाइली, गङ्गा तामाङ, दीक्षा राई, दया दर्जी, भक्त निरौला। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद साथै बधाई छ। फुलबहादुर श्रेष्ठ, छाङके भोटे, सञ्जीव देवान, मोहन पुनामी, मैया लामा, चन्द्र लिम्बू, लालकुमार राई, चन्द्र योखाङ, चन्द्रकुमार राई, चन्द्रबहादुर जिमी, सुरेश राई, पदमबहादुर जिमी, प्रकाश राई, प्रताप सिंह राई, राकेश राई, विपना कुमार सरी, चन्द्र सोताङ राई, धर्मलक्ष्मी राई, उज्जवल राई, टिका लिम्बू, हेमकुमारी राई, शुक्ल चेम्जोङ, सुजाता बराइली, राजकला राई, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद साथै बधाई छ। र सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँको गरिमामय उपस्थितिले कार्यक्रम हाम्रो सक्सेस भएको छ, सफल भएको छ। र सामूहिक तस्बिर खिच्नको लागि सबैजना आइदिनु होला, कृपया सामूहिक तस्बिर खिच्नलाई आइदिनु होला। आजका जो जो छनौट हुनुभएको छ पदाधिकारीज्यूहरू सबैजना यता आइदिनु होला, उभिन सबैजना उभिन आउनु होला। मेयर साहबले मिलाउँदै हुनुहुन्छ लाइन। र कार्यक्रमको सभापतित्व आसन ग्रहण गर्नुहुने हाम्रो कार्यक्रम दिनेश बार्तावराईज्यू, हजुर यता स्टेजमा आइदिनु होला। दिनेश बार्तावराई, दिनेश सर। धन्यवाद। अब